तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
खगमान छेत्रीज्यू, एक्जिक्युटिभ सभासद 44 नम्बर समष्टि, उहाँलाई खादा अर्पण गरी यस कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले कुमाई उच्चतर माध्यमिक विद्यालयका एक्स टिचर श्रद्धेय सर पुष्कर राईज्यू, कुमाई चिया बगानका बडाबाबु श्रद्धेय दाजु विष्णु कुमार भुजेलज्यू, कुमाई चिया बगानका व्यवस्थापक श्रद्धेय सर सिडी गुरुङज्यू, ल्यान्ड डोनर प्रधानज्यू, उहाँहरूकै डोनेसन, उहाँहरूले नै डोनेट गरेको कारणले गर्दा आज यो स्कुल यहाँनिर स्थापना हुन सक्यो। हेडमास्टर हाम्रो तेन्जिङ सर, ल्यान्ड डोनर श्रद्धेय दाजु नन्दकुमार छेत्रीज्यू, कुमाई उच्चतर माध्यमिक विद्यालय दिलीप लामा योन्जनज्यू, बीजेएनएस टिचर प्रिन्सिपल श्रद्धेय सर प्रदीप छेत्रीज्यू, कुमाई युथ क्लबका प्रेसिडेन्ट श्रद्धेय जेबी चामलिङ अङ्कल, जोहानिस इङ्ग्लिस स्कुलका म्याडम।
70वाँ स्कुल दिवसको यस उपलक्ष्यमा आजको हाम्रो मुख्य अतिथि क्षेत्रीय सभासद श्रीमान अमर छेत्रीज्यूलाई पनि यहाँ यस प्रोग्राममा उपस्थिति दिएर शोभा बढाइदिनु भएकोमा हार्दिक स्वागत जनाउन चाहन्छु। कुमाई चियाबारीका व्यवस्थापक महोदय साथै उहाँका बडाबाबु, उहाँहरूलाई पनि हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसरी नै यस पाठशालाको भूतपूर्व शिक्षकगणलाई पनि हामी पाठशालाको पक्षबाट न्यानो स्वागत गर्न चाहन्छौँ। त्यसरी नै यस पाठशालाले यतिको रूप धारण गर्नमा यहाँ आफ्नो बहुमूल्य जमिनहरू दिएर यस पाठशाला निर्माण हुन सक्यो र उहाँ जमिनदाताहरूलाई पनि यस प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसरी नै जति पनि पुराना सुरुदेखिका अहिलेसम्मका म्यानेजिङ कमिटीका सदस्य सदस्यवर्गलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसरी नै यस क्षेत्रको
र कुमाई उच्चतर माध्यमिक विद्यालयको झन्डा उत्तोलन पश्चात अन्य पश्चात सम्पूर्ण
Principal of Kumai Higher Secondary School, distinguished guests, all teachers, brothers and sisters, and my dear friends. I, Priyanshi Chetri, student of class 8, I am very overwhelmed to welcome you all. Today, that is 24th April, the auspicious day of the school foundation, I heartily welcome all our guests over here. Before going to start our program, as per our Indian tradition, we could not start our education program without addressing Goddess Saraswati. So, today I am going to chant Saraswati Vandana. Before chanting Saraswati Vandana, I would like to give the glimpses of Mata Saraswati. It is believed that Goddess Saraswati endows human being with the power of speech, wisdom, and learning. She has four hands representing four aspects of human personality in learning: mind, intellect, alertness, and ego. Vandana is a Sanskrit term meaning wisdom. Chanting of Saraswati Vandana mantra is believed to remove all the difficulties and make learning easy and to give glory. Here I begin.
पूर्ण कुमाईवासीको निम्ति गौरवको विषय हो भन्न चाहन्छु। कुमाई उच्चतर माध्यमिक विद्यालय कुमाईको साझा सम्पत्ति हुन गएको छ। घरकै भात, दाल भात खाएर उन्नत प्रकारको शिक्षा लाभ गर्न आज सम्भव भएको छ। एमई स्कुलदेखि कुमाई हायर सेकेन्डरी स्कुल तहसम्म पुर्‍याउनुहुने तत्कालीन शिक्षा अनुरागी महानुभावहरू, प्रथममा आजसम्मका स्कुल सञ्चालन समिति, शिक्षकवर्ग, स्कुल अर्गनाइजेसनमा आफ्नो अथक प्रयास गर्ने महानुभावहरू, शिक्षकवर्ग, आफ्नो गाँसबाट पैसा काटेर स्कुललाई बचाउन सहयोग गर्ने श्रमिकवर्ग, शिक्षकवर्ग आदि सबै सबैलाई आजको यो 70 वर्षको एउटा उत्सव महोत्सवमा टिचर इन्चार्ज, सम्पूर्ण शिक्षक शिक्षिकावर्ग, शिक्षण कर्मचारी, म्यानेजिङ कमिटी हार्दिक हार्दिक नमन गर्दछ, हार्दिक अभिवादन पेश गर्न चाहन्छ। धन्यवाद।
प्रदान गरिदिनु हुन अनुरोध गर्दै उहाँलाई धन्यवाद। गुरुआमाको बाहुलीबाट हामी मोमेन्टो चाहिँ प्रदान गरिरहेका छौँ। उहाँलाई प्रदान गरिदिनको निम्ति अन्जिला म्यामलाई म निवेदन, म हार्दिक अनुरोध गर्न चाहन्छु।
के देखाउने?
चाहन्छु। यस्तै प्रकार म अनुरोध गर्न चाहन्छु। कुमाई हायर सेकेन्डरी स्कुल। र अन्य बिजिएनएस यस्तै प्रकार अनुरोध गर्न चाहन्छु। मणिकुमार लामाज्यू, याफा लाइन उहाँ उपस्थित रहिरहन्छ, उहाँलाई पनि धन्यवाद। निम्ताएका अतिथि प्रियंशु छेत्री, लासुङ लामा। नानीहरू आरामले स्टार्ट लिने। लिनुहोस्, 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 आरामसे। First Sevak Club, Blue House. Relay रेसको लागि senior girls and boys ready भइदिनु अनुरोध गर्दछु।
साथै अभिभावकवर्ग सबैलाई एकमुष्टमा यस 70 स्कुल फाउन्डेसन डेको निम्ति म सबैलाई एकमुष्टमा अभिवादन जनाउँदै यो मेरो छोटो एक दुईको बात भन्न लागिरहेको छु। यस पाठशालामा धेरै धेरै नानीहरू पास गरेर ठुला ठुला ओहदामा पुगेको छन्, हामीलाई सर्वविदितै छ। 1953मा यस पाठशालाको एस्टाब्लिसमेन्ट भएको, तर त्यस समय कतिपय कारणले 31 वर्षसम्म यस पाठशालाले बहुत दुःख झेल्नु पर्यो र 1984को 1 जनवरी 1/1/1984मा क्लास 5 र 6 चलाउनु अनुमति पायो। त्यस पछाडि लगत्तै अर्को वर्ष 1/1/1985मा क्लास 7 र 8 रिकग्निसन भयो र जुनियर हाई स्कुलको रूपमा स्कुल चल्दै आयो र अब 8सम्म पढाएर हुँदैन, 9, 10 पनि खोल्नुपर्छ भन्ने हेतुले 9, 10 पनि सुरु भयो र नजिकैको गैरीबास हायर सेकेन्डरी स्कुलमा एफिलिएसन गर्यो। एफिलिएसन गरेर स्कुल चल्दै थियो, चल्दै थियो त हामीलाई यति दुःख भयो कि हामीले त्यस समय यहाँ कतिजना मेरो विद्यार्थीहरू पनि छन् अहिले त्यस समय पढेको, र क्लास 10मा हामीले यो नानी त एकदमै राम्रो छ, सायद फर्स्ट डिभिजन हुन्छ होला भनेर सोच्थ्यौँ, तर उहाँ गएर सेन्टअपमै बिग्रिन्थ्यो। र त्यस समयका हेडमास्टर श्री एसबी छेत्रीज्यू हुनुहुन्थ्यो। उहाँ र म दुईजना गएर गैरीबास स्कुलमा गएर हाम्रो नानीहरू जो हामीले सोचेको नानीहरू, जो फर्स्ट डिभिजन हुन्छ भनेर सोचेको नानीहरू थिए, त्यो नानीहरू सेन्टअपमा बिग्रिएको छ, के भयो, किन यस्तो भयो भनेर हामीले निकै खोजाडी पनि गर्थ्यौँ, खोजबोली पनि गर्थ्यौँ। सर त्यसरी जानुहुन्थ्यो र त्यस पछाडि 2011 को फेब्रुअरी 2 तारिक स्कुल 9, 10 रिकग्निसन भयो। धेरै प्रयास गरे पश्चात र हामीले एउटा शान्तिको सास फेऱ्यौँ। यहीँबाट नानीहरूले फाइनल दिनु मात्रै जलढका जानुपर्ने, सेन्टर यतै हुने भयो। धेरै नानीहरू पास पनि हुँदै गए र 2014 सालमा 2014मा अब क्लास 10 पढेर 11 फेरि हामी कहाँ पढ्नु, नजिकै स्कुल एकदमै छैन, यहाँ टाढो टाढो स्कुल मात्रै छ। र त्यो भनेर हामीले क्लास 11 पनि 2014मा खोल्यौँ। अब 11 खोल्यो 2014मा र 2014मा 11 खोलेपछि हामीले गोरुबथान जुद्धवीरसँग एफिलिएसन गऱ्यौँ। उहाँको सब्जेक्ट हाम्रोसँग सबै मिल्थ्यो, तर उहाँ एउटा फिजिकल एडुकेसन नयाँ सब्जेक्ट थियो र हामीले यहाँ प्रभा सरलाई अलिक रिक्वेस्ट गरेर फिजिकल एडुकेसन उहाँले गरिदिनुहुन्थ्यो र उहाँ पनि नानीहरू गएर महिना हप्ता हप्ता उतै बसेर कोही बेला एक महिना बसेर फिजिकल एडुकेसनको क्लासहरू गर्थे। र त्यस समय चल्दै थियो। 2016को सायद अप्रेल मेतिर होला, उहाँबाट एउटा चिठी आयो कि तपाईँहरूको एफिलिएसन सिज भयो भनेर, "Your affiliation has been ceased" भनेर एउटा चिठी आएको थियो। अब एफिलिएसन सिज भयो भनेर चिठी आयो र अब के गर्नु, सबै मलाई त्यस समय यो चिठी पाएको मैले नोभेम्बरमा र नोभेम्बर 1 तारिक 2016देखि मैले स्कुलको कार्यभार सम्हाल्नु बाध्य हुनु पर्यो। र अब के गर्नु भनेर मैले त्यो सबैले एमसीको मेम्बरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो, सर एकपल्ट गएर जुद्धवीरमा रिक्वेस्ट गर्नु न भन्नुभयो। र मैले यसो विचार गरेँ, अरे चिठी स्कुलमा आइसकेको छ र तपाईँहरूले चिठी बुझ्नु भएन भनेर हामीलाई भन्नुभयो भने हामी के जवाब दिनु, चिठी नबुझेको जस्तो हुन्छ भनेर मैले नजिकैको जलढका हाई स्कुलमा गएर रिक्वेस्ट गरेँ। त्यस समय त्यहाँको हेडमास्टर प्रकाश सर।
Shraddha Chhetri, sorry, Pranay Pariyar, third Samiran Kami. Book balancing girls, first Lasang Lama, second Shraddha Chhetri. Second, third Niyam Rai. Tina Rai, Yellow. 800 meter race boys. Second, Sangeet Rai, Sevak Rao, Sangeet Rai. Second, Shivani Chhetri, Yellow. First, Riya Rai. Second, Shivani Chhetri. नानीहरू फर्स्ट, सेकेन्ड र थर्ड। Bimal sir, memory टेस्टको थर्ड प्राइज।
बहिनी, भाइ, अलिक पछाडि।
रिले रेसमा थर्ड पोजिसन छैन। Memory test, Shreya Thapa, second Ansh Chhetri, class 6। Third भने रिसिभ गरिदिनु। थर्ड मनोज खवास। खवास। सम्पूर्ण दिने म अनुरोध गर्दछु। यो हाम्रो भेट हामीले उहाँलाई प्रदान गर्दैछौँ। यसमा हाम्रो कुनै कम्पिटिसन थिएन, तर केही चिनो दिनै चाहन्छौँ। हरेकलाई हामीले केही न केही चिनो दिने कोसिस गरेका छौँ। जे जति सक्यौँ कोसिस गरेको छौँ हामीले। जुनी कार्चु फ्रम त्युनी मसित भन्ने गीतमा त्यो भित्र सानो सानो गिफ्ट नानीहरूलाई राखिदिएको छौँ, सबैले बाँड्ने, सबैलाई पुग्छ त्यो गिफ्ट। आदिवासी नृत्यको नानीहरू विमल सरको बाहुलीबाट हामीले प्रदान गरिरहेको छौँ। जे जति सक्यौँ।
यता, यता, फोटो।
Here is captain girls and boys. उक्त प्राइज दिनको निम्ति आजको मुख्य अतिथि सभा।
यता, यता।
म धन्यवाद।